नमस्कार सबैजनालाई। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। लोकसेवा स्पेसलमा हरेक शुक्रबार नयाँ नयाँ टपिकलाई लिएर आउने क्रममा आज पनि म हजुरहरूको लागि बिमस्टेक सम्बन्धी जान्नै पर्ने सम्पूर्ण विषयलाई समेटेर भिडियो प्रस्तुत गर्दैछु। यस भिडियो हेरिसकेपछि हजुरहरूले जस्तो सुकै पनि बिमस्टेक सम्बन्धी परीक्षामा आउने एमसिक्युजहरू सजिलै हल गर्न सक्नुहुनेछ भन्ने मेरो आशा छ। फेरि पनि म भन्न चाहन्छु, यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् र नोटिफिकेसन बेल आइकनमा पनि क्लिक गरिहाल्नुहोस् तपाईँको लाइफमा, किनभने तपाईँको लाइफमा अत्यन्तै जरुरी जिके सम्बन्धी होस् वा अन्य कुनै पनि लोकसेवाको दृष्टिले महत्त्वपूर्ण मानिने जुनै पनि विषयलाई म हरेक शुक्रबार प्रस्तुत गर्नेछु र यही नै कुराहरू हजुरहरूले चाहिँ हेर्न नछुटाउनुहोस् भनेर चाहिँ हजुरहरूले सब्सक्राइब गर्नु एकदमै जरुरी छ। आउनुहोस्, अगाडि बढौँ हाम्रो आजको भिडियोतर्फ। मैले भनेको थिएँ बिमस्टेक सम्बन्धी विषयहरू लिएर आएको छु भनेर। फर्स्टमा त हामीले जान्नै पर्ने कुरा बिमस्टेकको फुल फर्म। फुल फर्म रहेको छ Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation। यो फुल फर्म पनि हजुरहरूलाई परीक्षामा धेरैचोटि सोधिराख्ने भएकोले यो हजुरहरूले जान्नु एकदमै जरुरी छ है। त्यस्तै बिमस्टेकको हेडक्वार्टर चाहिँ हाम्रो बङ्गलादेशको ढाकामा रहेको छ है। र बिमस्टेकको इस्टाब्लिस भएको थियो 1997 6/6मा। यो एकदमै सजिलो छ है हजुरहरूले याद राख्नको लागि, 1997 6/6। त्यस्तै यसमा कतिवटा कन्ट्रीहरू छन् त भन्दाखेरि चाहिँ सातवटा कन्ट्रीहरू छ। तपाईँले झुकिन पर्दैन, 1, 2, 3, 4, 5, 6, 7 भनेर यो बिमस्टेकलाई सम्झिनु भयो भने सातवटा कन्ट्रीहरू रहेछ भनेर हजुरहरूले सजिलै थाहा पाउन सक्नुहुन्छ। अब कुन कुन हुन् त त्यो कन्ट्रीहरू भन्दाखेरि हाम्रो फर्स्टमा बीबाट बङ्गलादेश भनेर सम्झिने, त्यस्तै आईबाट इन्डिया, एमबाट म्यानमार, एसबाट श्रीलङ्का, टीबाट थाइल्यान्ड। अब यो नेपाल र भुटान चाहिँ कसरी आयो त हैन, यो चाहिँ लास्टमा थपिएको देशहरू हो, त्यही भएर हजुरहरूले नेपाल र भुटान चाहिँ हजुरहरूले यादै राख्नुपर्ने हुन्छ है। यसरी चाहिँ हाम्रो सातवटा कन्ट्रीहरू रहेको छ है बिमस्टेकमा। र नेपालले कहिले सदस्यता लियो त भन्दाखेरि 2004 फेब्रुअरी 8मा, भनेपछि 2004 फेब्रुअरी 8मा लिएको र यो नेपाल र भुटानले चाहिँ सँगै एकैचोटि चाहिँ सदस्यता प्राप्त गरेको थियो है बिमस्टेकको। यसरी हजुरहरूले चाहिँ सम्झिएर पढ्न सक्नुहुन्छ। अब म हजुरहरूलाई यहाँनिर के देखाउँदैछु त भन्दाखेरि बिमस्टेकमा रहेको कन्ट्री र सार्कमा रहेको कन्ट्रीहरू चाहिँ कतिवटा कन्ट्रीहरू चाहिँ कमन कन्ट्रीहरू छन् त भनेर हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा पनि है। अब जस्तै कि यहाँ देख्न सक्नुहुन्छ, यो जुन बिचमा रहेको छ इन्डिया, नेपाल, श्रीलङ्का, भुटान, बङ्गलादेश, यो चाहिँ बिमस्टेकमा पनि रहेको कन्ट्री हो र प्लस सार्कमा पनि रहेको कन्ट्री हो। अब बिमस्टेकमा चाहिँ यो पाँचवटा सँगै अर्को दुईटा थपिएर थाइल्यान्ड र म्यानमार थपिएपछि चाहिँ यो बिमस्टेकको कन्ट्रीहरू बन्न जान्छ भने यता यो माल्दिप्स, सरी पाकिस्तान, माल्दिप्स र अफगानिस्तान थपिएपछि चाहिँ सार्कको कन्ट्रीहरू बन्न जान्छ है। अब सार्कमा कतिवटा कन्ट्री रहेछन् त भन्दाखेरि इन्डिया, नेपाल, श्रीलङ्का, भुटान, बङ्गलादेश, त्यस्तै पाकिस्तान, माल्दिप्स र अफगानिस्तान गरेर कतिवटा भयो त आठवटा कन्ट्रीहरू चाहिँ सार्कमा रहेको छन् र सातवटा चाहिँ बिमस्टेकमा रहेको छ है। यसरी हजुरहरूले फिगर याद गरेर पनि मजाले कन्ट्रीहरू छुट्याउन सक्नुहुन्छ। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, फर्स्ट बिमस्टेक समिट कहिले भएको थियो भन्दाखेरि 2004 जुलाई 31मा भएको थियो। यो जुन चाहिँ थाइल्यान्डको ब्याङ्ककमा भएको थियो र नेपालबाट चाहिँ कसले रिप्रेजेन्ट गर्नुभएको थियो त भन्दाखेरि शेरबहादुर देउवाले चाहिँ रिप्रेजेन्ट गर्नुभएको थियो फर्स्ट बिमस्टेक समिट। त्यसपछि हाम्रो सेकेन्ड भयो 2008मा नोभेम्बर 11देखि 13सम्म भएको थियो, जुन इन्डियाको न्यू दिल्लीमा भएको थियो र यसलाई चाहिँ रिप्रेजेन्ट गर्न नेपालदेखि चाहिँ पुष्पकमल दाहालज्यू जानुभएको रहेछ है। त्यस्तै हाम्रो अब थर्डमा चाहिँ थर्ड बिमस्टेक समिट कहिले भएको थियो त भन्दाखेरि 2014 मार्च 4 गते भएको थियो र यो चाहिँ म्यानमारमा भएको थियो र नेपालबाट चाहिँ सुशील प्रसाद कोइराला त्यति बेलाको प्रधानमन्त्रीले चाहिँ यो नेपालबाट चाहिँ सहभागी जनाउनु भएको थियो। अर्को फोर्थ बिमस्टेक समिट रहेको छ 2018 अगस्टमा, जुन 30 र 31 अगस्टमा भएको थियो र यो चाहिँ नेपालमै भएको थियो, काठमाडौँमा। र त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्री भएको हुनाले उहाँले नै यो समिट चाहिँ अटेन्ड गर्नु भएको रहेछ।
अब अर्को छ फिफ्थ हो त। अहिलेसम्म चाहिँ 5वटा बिमस्टेकको समिटहरू भइसकेको छ र फिफ्थ समिट चाहिँ कहिले भयो त भन्दाखेरि 2022 मार्चको 30मा, 30 मार्च 2022मा भएको थियो। र यो चाहिँ अनलाइन समिट भएको थियो यति बेला चाहिँ होइन, किनभने त्यति बेला कोरोनाको टाइम भइरहेको हुनाले चाहिँ अनलाइन समिट भएको थियो र त्यति बेलाका प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ यो समिट चाहिँ अनलाइन मार्फत अटेन्ड गर्नुभएको थियो है। अब हाम्रो अर्को प्रश्न रहेको छ, बिमस्टेकमा भूपरिवेक्षित देशहरू कतिवटा छन् त भन्दाखेरि दुईवटा रहेका छन्, जुन हुन् नेपाल र भुटान। यो पछि थपिएका सदस्यता पछि प्राप्त भएका राष्ट्रहरू नेपाल र भुटान रहेका थिए होइन, जुन 2004मा फेब्रुअरी 8मा चाहिँ सदस्यता पाएको भनेर मैले अगाडि पनि भनेको थिएँ हजुरहरूलाई। यी दुईटा चाहिँ भूपरिवेक्षित देशहरू रहेका छन् है। त्यस्तै अब बिमस्टेकको महासचिवहरू को को रहेका छन् त अहिलेसम्म भन्दाखेरि हेरौँ होइन, अहिलेसम्म चाहिँ टोटल 4जना सेक्रेटरी जेनरलहरू हुनुभएको रहेछ। पहिलो चाहिँ श्रीलङ्काका सुमित नाकान्दाला भन्ने व्यक्ति चाहिँ महासचिव हुनुभएको थियो। उहाँ चाहिँ 2017 सम्म, सेप्टेम्बर 14 2017सम्म हुनुभएको थियो है। यहाँ अलिकति छेकिएछ, 2014देखि 2017सम्म चाहिँ हुनुभएको थियो। त्यस्तै दोस्रो भनेको बङ्गलादेशका शहीदुल इस्लाम, जुन 2017देखि 2020सम्म हुनुभएको थियो र तेस्रो भनेको भुटानका तेन्जिङ लेकफेल, जुन 2020देखि 2023सम्म महासचिव हुनुभएको थियो र चौथो चाहिँ हाम्रा भारतका इन्द्रमणि पाण्डे, सन् 2023देखि अहिलेसम्म भइराख्नु भएको छ है महासचिव। त्यस्तै हाम्रो अर्को बिमस्टेक चार्टर सम्बन्धी केही यहाँ कुराहरू उल्लेख गरिएको छ, जस्तै कि चार्टर बनाउने निर्णय चाहिँ 2018 सालमा नेपाल सम्मेलनमा भएको थियो। बिमस्टेकको समिट जुन नेपालको काठमाडौँमा भएको थियो, त्यति बेलाको सम्मेलनमा चाहिँ यो निर्णय, चार्टर बनाउने भन्ने निर्णय भएको थियो, जसमा हस्ताक्षर चाहिँ 30 मार्च 2022मा भएको थियो र जम्मा धाराहरू यसमा चाहिँ 36वटा धाराहरू रहेका छन् र उद्देश्यहरू कतिवटा छन् त भनेर सोध्यो भने बिमस्टेक चार्टरका उद्देश्यहरू 11वटा रहेका छन्। त्यस्तै सिद्धान्तहरू चाहिँ 2वटा रहेका छन् है। हाम्रो अर्को छ, बिमस्टेकको कार्य सञ्चालनको भाषा कुन हो त भन्दाखेरि इङ्ग्लिस हो भनेर चाहिँ यसमै तोकिएको, यही चार्टरबाट चाहिँ अनाउन्स पनि भएको थियो है। हाम्रो अर्को रहेको छ सहयोगका क्षेत्रहरू। बिमस्टेकमा सहयोगका क्षेत्रहरू कुन कन्ट्रीले कुन क्षेत्रमा चाहिँ सहयोग गर्ने भन्ने क्रममा चाहिँ सेक्युरिटी रिलेटेड चाहिँ इन्डिया होइन, एग्रिकल्चर एन्ड फुड सेक्युरिटीमा म्यानमार, कनेक्टिभिटीमा थाइल्यान्ड, ट्रेड इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्टमा बङ्गलादेश, पिपल टु पिपल कनेक्टमा नेपाल, साइन्स टेक्नोलोजी एन्ड इनोभेसनमा श्रीलङ्का र इन्भाइरोमेन्ट एन्ड क्लाइमेट चेन्जमा चाहिँ भुटान रहेको छ है। यो चाहिँ हाम्रो सहयोगका क्षेत्रहरू रहेको थियो। तपाईँहरूलाई एक्जाममा चाहिँ बिमस्टेकको होइन सबैभन्दा ठुलोदेखि सानो राष्ट्रहरू छुट्याउनुहोस् अथवा हुन्छ नि बिचमा चाहिँ नि कुन चाहिँ मिसिङ छ अथवा चाहिँ नि सानोदेखि चाहिँ ठुलो राष्ट्रहरू कुन चाहिँ हो भनेर अप्सनहरू दिएको छ भने चाहिँ हजुरहरूले कसरी छुट्याउने भन्दाखेरि चाहिँ मैले यहाँनिर स्क्रिनमा यहाँ लेखिदिएको छु होइन। नम्बर 1मा इन्डिया ठुलो, त्यसपछि सेकेन्डमा म्यानमार, थर्डमा थाइल्यान्ड, फोर्थमा हाम्रो बङ्गलादेश, त्यस्तै फिफ्थमा नेपाल होइन, सिक्स्थमा श्रीलङ्का यता तल, अनि सेभेन्थमा भुटान भनेर चाहिँ मैले यहाँ राखिदिएको छु। यो चाहिँ हजुरहरूले हेर्नु होला। यो चाहिँ मैले ठुलोदेखि सानोसम्म चाहिँ छुट्याएर राखिदिएको छु। फिगरै याद गर्नुभयो भने झनै हजुरहरूलाई सजिलो हुन्छ। हस् साथीहरू, यति नै बिमस्टेकका लागि। यसमा मैले होइन सम्पूर्ण परीक्षामा सोध्न सक्ने जति चाहिँ सम्पूर्ण विषयहरूलाई चाहिँ समेटेको छु होइन। हजुरहरूले भिडियोलाई दोहोऱ्याइतेह्राइ हेरेर चाहिँ मजाले यसलाई चाहिँ फर्मुला लगाएर हजुरहरूले आफ्नै तरिकामा चाहिँ तयारी गर्न सक्नुहुनेछ। यदि यसमा केही होइन कमी कमजोरीहरू रहेका छन् यस भिडियोमा भने चाहिँ प्लिज कमेन्ट सेक्सनमा चाहिँ सजेसनहरू लेख्नलाई चाहिँ नबिर्सिनु होला। तपाईँहरूको सजेसनले नै म अझै मेरो होइन सुधार्ने कुराहरूमा चाहिँ म अझै अगाडि बढ्न सक्नेछु, राम्ररी अर्को भिडियोहरू प्रस्तुत गर्न सक्नेछु। हस् त आजलाई यति नै। Thank you so much for watching this video.